नेपेक्स स्पोर्ट्सले PMSL visa नआएको भन्दै वार्निङ दिएका छन् र स्काई होरोको PMSL भिजामा साँच्चै इस्यु आएको सुनिएको छ भने अर्को वर्ष PMSL नहुने कुरा सुनिएको छ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। स्क्रिनमा जति पनि अडियन्सहरूको कमेन्ट्सलाई देखाइएको छ, सो सबैलाई धेरै धेरै साउटआउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। नेपेक्स स्पोर्ट्सले वार्निङ दिएका छन्। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। नेपेक्स स्पोर्ट्सले PUBG Nepal official र स्पोर्ट्स PUBG mobile south एसियालाई मेन्सन गर्दै भिजा आउँछ कि सबै एक्सपोज हुन्छ भनेर PUBG official पेजहरूलाई वार्निङ दिनुभएको छ। र नेपेक्सको ब्रोडकास्ट च्यानलमा नेपेक्सको भनाइ के छ भने अरू प्लेयरहरूको भिजा लागेको र प्लेयरहरूको पछाडि लाग्ने म्यानेजरदेखि सबैको भिजा आएको र प्लेन चढिसकेको कसरी भन्ने कुरा नेपेक्स स्पोर्ट्सले क्वेसन गर्नुभएको छ। र त्यसै गरी नेपेक्स स्पोर्ट्सको यो स्टेटमेन्टले के थाहा हुन्छ भने नेपेक्स स्पोर्ट्सले अहिलेसम्म पनि भिजा पाउन सकेको छैन। हामी सबैजना आशा गर्छौं नेपेक्स स्पोर्ट्सले चाँडै नै भिजा पाउनेछ। यसरी नेपेक्स स्पोर्ट्सले डिस्कर्ड सर्भर मार्फत केही गम्भीर प्रश्नहरू उठाएका छन्। उनीहरूले सोधेका छन् कि हामी तीनजना प्लेयरहरूका भिजा अझै किन आएको छैन। साथै उनीहरूले यो पनि जान्न चाहेका छन् कि भिजा अप्लाई गर्दा बनाइएको ड्राफ्ट हामीले पनि हेर्न पाउँछौँ कि। नेपेक्स स्पोर्ट्सले शङ्का प्रकट गरेपछि कि सम्भवतः सबै प्लेयरका भिजा एउटै समयमा सही समयमा अप्लाई गरिएको छैन। यो बयानले अहिलेको भिजा प्रोसेसप्रति ठूलो प्रश्न उठाएको देखिन्छ। अब हेर्न बाँकी यो छ कि कुरा कहाँबाट कहाँसम्म पुग्छ। यदि केही अपडेट आइहाल्यो भने म तपाईहरुलाई त्यो कुराहरूको जानकारी दिने नै छु। अब अर्को न्युजतर्फ लागौँ। अनस्वाइटीको अनुसार स्काई होरोको भिजा अहिलेसम्म नआएको कुरा सेयर गर्नुभएको छ र यो कुराबारे अनस्वाइटीलाई डिटेलली थाहा नभएको कुरा सेयर गर्नुभएको छ। र अनस्वाइटीले यो पनि भन्नुभएको छ कि नेपालबाट 4-5 जना प्लेयरहरूको भिजा नआएको भन्ने सुनेको कुरा बताउनु भएको छ। त्यस्तै गरी नेपेक्स स्पोर्ट्सको 1-2 जनाको भिजा नआएको र होराबाट एकजनाको र 4YRJ को 1-2 जनाको भिजा अहिलेसम्म नआएको कुरा सेयर गर्नुभएको छ। होपफुल्ली हाम्रा नेपाली प्लेयरहरू सबैको भिजा चाँडै नै आओस् भन्ने चाहिँ हामीहरूले आशा राखेका छौँ। त्यसै गरी टिटिके रुल्सले 4YRJ का प्लेयर सिग्मालाई PMSL भिजाबारे केही क्वेसन गर्नुभएको छ। सो भिजाबारे के कस्ता कुरा भयो अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
PMSL त खुल्केलै जस्तो छ हौ।
किन भिजा छैन अझै?
छन् भिजा छैन।
ए के भन्ने छैन उताबाट?
टिकट चाहिँ के
टिकट त त्यो के नै छ र।
एक दिनमै आउँछ टिकट?
सबै टिमको भिजा लगाइसक्यो, नेपाली टिम तिनवटा टिमको मात्र लागेन अरे।
अँ टिकट त पाइन्छ क्या, त्यही नेपाली टिम। अनि एडमिनको नि लाएको छैन होला नि,
होला एडमिन पनि त्यो थाहा भएन।
नेपाली कसैको लाएको छैन होला हौ, तिमीहरूको मात्रै होइन कि नेपाली कसैको लाएको छैन होला।
ए, नेपालीकै
दुबईको अहिले गाह्रो छ भन्दै थियो कि लाग्ने अहिले गाह्रो
भिजाकै बनाउने भयो।
किन नदिएको?
छ। खै के हो,
त्यो उस रे अस्ति त्यो जेलबाट धेरै भागेको थियो, तिनीहरू जान सक्छ भनेर रे
नाइस है।
सुनेको है मैले।
त्यो भए चाहिँ ठिकै हो एउटा रिजन चाहिँ एकतर्फी त।
हुन त।
के छ रुस्तम दाई, welcome to the stream.
Rostam became a member. Rostam celebrates 13.
अब अर्को न्युजतर्फ लागौँ। रुमर्स अनुसार PUBG mobile super league PMSL आगामी वर्षदेखि बन्द हुने सम्भावना देखिएको छ। यो खबरले सम्पूर्ण PUBG mobile कम्युनिटीभित्र ठूलो चर्चा र क्युरियोसिटी बढिरहेको छ। अहिले अफिसियल कन्फर्मेसन त आएको छैन, तर फ्यानहरू बीचमा यो रुमर्सले निकै नै एटेन्सन लिइरहेको छ। के साँच्चै PMSL अन्त्य नै हुँदैछ त? सोर्सेसहरूका अनुसार टेन्सेन्ट र क्राफ्टनले PMSL को फिचर स्ट्रक्चरमा ठूलो बदलाव ल्याउने तयारी गर्दैछन्। केही इन्साइडर रिपोर्टरका अनुसार PMSL लाई मर्ज गर्ने वा नयाँ फर्म्याटमा ल्याउने प्लान भइरहेको छ, तर अहिलेसम्म अफिसियल कन्फर्मेसन आएको छैन। फ्यान्सहरूले सोसल मिडियामा मिक्स रियाक्सनहरू देखाइराख्नु भएको छ। यो PMSL ले साउथ एसिया जस्ता रिजनका टिमहरूलाई मौका दिएको थियो भने अरूले भन्छन् सायद अब नयाँ फर्म्याट अझ एक्साइटिङ हुनेछ। अहिलेका लागि यो सब केवल रुमर्स मात्र हो, अफिसियल साइटबाट कुनै एनाउन्समेन्ट आएको छैन। नआएसम्म केही कन्फर्मेसनहरू गर्न सकिँदैन। तर एक कुरा चाहिँ पक्का छ, PUBG mobile स्पोर्ट्समा फेरि ठूलो परिवर्तन आउँदैछ भन्ने सङ्केत मिलिरहेको छ। अब अर्को न्युजतर्फ लागौँ। डेल्टाले यो PMSL मा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ वा कुन टिमको साइडमा हुनुहुन्छ सो कुराको रिभिल गर्नुभएको छ। डेल्टाले PMSL मा कसलाई सपोर्ट गर्नुहुन्छ सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
एसएलमा कसलाई सपोर्ट रे? One and only domain.
मलाई नि गर नि त सपोर्ट।
कुन एसएल?
एसएल होइन, उ त्यो के भन्छ अरे, आर्थिक वेमा सपोर्ट गर न।
सो डोमेन भनेको को भनेर क्वेसन गर्नुहुन्छ भने डोमेन भनेको नेपेक्स स्पोर्ट्सको मेम्बर हुनुहुन्छ र यहाँबाट साफ साफ थाहा हुन्छ कि डेल्टाले नेपेक्स स्पोर्ट्सलाई चाहिँ यो PMSL मा सपोर्ट गर्दै हुनुहुन्छ। अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सको अनुसार होरा स्पोर्ट्सको भिजा आइसकेको र आज 9 तारिकको बिहान होरा स्पोर्ट्सले UAE को लागि प्रस्थान गर्दैछ। So have a safe flight भन्न चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सले डेल्टालाई AST को बुट क्याम्प छ कि छैन भनेर क्वेसन गरिराख्नु भएको थियो र यो कुरामा डेल्टाले के भन्नुभयो भने AST को कुनै पनि बुट क्याम्प नरहेको कुरा सेयर गर्नुभएको छ भने सबै प्लेयरहरू घरमा बसेर ग्राइन्ड गरिरहेको कुरा सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। DRS गेमिङका कन्टेन्ट क्रिएटर DRS नरसिम्हाको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन्स भायोलेसन आएको छ। यो भनेको युट्युबबाट आएको स्ट्राइक हो। अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ यो PMSL को कास्टिङ अन्सवाइटी, विपुल र मन्दीप कासले चाहिँ गर्न गइराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। PMSL league स्टेजको लागि अनर म्याजिक 7 प्रो डिभाइसबाट सबै प्लेयरहरूले खेल्ने रुमर्सहरू चलिरहेको छ। अब अर्को न्युजतर्फ लागौँ। भारत र नेपालको बीच आज एकदमै एपिक ई फुटबल सोडाउन हुन लागेको छ, जहाँ Rajat Budhathoki West Asia champion र वर्ल्ड फाइनलिस्ट 2025 भारतकी ई फुटबल क्विन सार्क एटोमिकसँग कोल्याब गर्दैछन्। दुई देशका लिजेन्ड एउटै स्ट्रिममा भेटिँदैछन्, बाउन्ड्रिजहरू मेटिँदैछन्। आज राति 9 बजे NPT मा यो हिस्टोरिक कोल्याब स्ट्रिम हेर्न नबिर्सिनुहोला। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals